nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बुधबार प्रकाशित दैनिक पत्रिकाहरूले सुनसरीको धरानमा एक विद्यार्थीद्वारा भेटाएको 91 लाख रुपैयाँ र हिराको हार सम्बन्धित व्यक्तिलाई फिर्ता, राहदानी दुरुपयोग गर्ने दुई सभासदलाई प्रहरीद्वारा पक्राउ शीर्षकका समाचारलाई नै प्रमुखताका साथ प्रकाशित गरेका छन्। धन्य अनुजा जसले भेटिएको 91 लाख रुपैयाँ फिर्ता दिइन् समाचारमा कान्तिपुर लेख्छ, पैसाको लोभमा मान्छे कत्रा कत्रा अपराध गर्न पछि पर्दैनन्, त्यस्ताले सिक्नुपर्छ अनुजाबाट, जसले भेटाएको 91 लाख रुपैयाँ र हिराको हार सम्बन्धित व्यक्ति पत्ता लगाइकन फिर्ता दिएकी छन्। काठमाडौँ सीता पाइलाका 65 वर्षीय पुरुषोत्तम पौडेलले आइएमईबाट इटरी पठाए पैसा। भोलिपल्ट आएर उनैले बुझेर जेठी छोरी सुधा पोखरेललाई घर किन्न पुर्याइदिन धरान जाने बस चढे। हतारमा बसबाट उत्रने क्रममा झोला सिटमै छुटेको पत्तै पाएनन्। भोजपुर झिल्के घर भई हाल धरान बस्दै आएकी 22 वर्षीय अनुजा बानियाले कालो झोला देखिन्, कसको भन्दै कराइन्, कसैले मेरो भनेनन् अनि लिएर गइन्। घरमा खोलेर हेर्दा आतिन झोलामा त 91 लाख रुपैयाँ नगद र हिराको हार पो रहेछ। घटना गत चैत्र 26 गतेको हो। मामा माइजू साथ बस्दै आएकी अनुजाले त्यो झोला फिर्ता गर्ने निर्णय गरिन् र ब्यागमा रहेको कागजपत्रमा बल्ल बल्ल फोन नम्बर भेटाएर 28 गते खबर गरिदिन्। सोही पत्रिकाले दाहालले रोज्नै पर्ने अबको बाटो, राज्यमन्त्री लामा दोहोरो सुराकमा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। रातो पासपोर्ट बेच्ने दुई सभासद पक्राउ समाचारमा नयाँ पत्रिका लेख्छ, आर्थिक प्रलोभनमा परी आफ्नो कूटनैतिक राहदानी रातो पासपोर्ट अरूलाई प्रयोग गर्न दिएको अभियोगमा प्रहरीले दुई सभासदलाई पक्राउ गरेको छ। मधेसी जनाधिकार फोरमका विश्वनाथ प्रसाद, बीपी यादव र नेपाल जनता दलकी सभासद गायत्री शाहलाई प्रहरीले संविधान सभा भवन नयाँ बानेश्वरबाट फर्कँदै गर्दा मंगलबार दिउँसो पक्राउ गरेको हो। प्रारम्भिक अनुसन्धानमा उनीहरूले 1 करोड 60 लाख रुपैयाँ लिएर आफ्नो पासपोर्ट अरूलाई प्रयोग गर्न दिएको प्रहरीले जनाएको छ। करिब 3 महिना लामो अनुसन्धानपछि उनीहरूको पासपोर्ट अन्य व्यक्तिले प्रयोग गरेको पुष्टि भएपछि उनीहरूलाई पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी निर्देशक डीआईजी राजेन्द्र सिंह भण्डारीले बताउनुभयो। अर्थ राज्यमन्त्रीबारे खनालसँग एमालेको स्पष्टीकरण अर्को समाचारमा सोही पत्रिका लेख्छ, अर्थ राज्यमन्त्री लारक्याप लामाका विषयमा सार्वजनिक समाचारबारे सत्य तथ्य जानकारी गराउन एमाले अनुशासन आयोगले प्रधानमन्त्री झलनाथ खनाललाई पत्रचार गरेको छ। आयोगका तर्फबाट अध्यक्ष अमृत कुमार बोहराले प्रधानमन्त्री खनाललाई पत्र काटेका हुन्। सोही पत्रिकाले 601 सभासदको श्राद्ध गर्ने पक्राउ शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रधानमन्त्रीलाई बोलाए राज्य व्यवस्था समितिले समाचारमा गोरखापत्र लेख्छ, व्यवस्थापिका संसद अन्तर्गतको राज्य व्यवस्था समितिले नवनियुक्त अर्थ राज्यमन्त्री डाक्टर लारक्याप लामाका विषयमा स्पष्ट पार्न प्रधानमन्त्री झलनाथ खनाललाई बोलाउने निर्णय गरेको छ। तीन देशको नागरिकता र राहदानी भएको तथा स्वतन्त्र तिब्बत आन्दोलनसँग जोडिएको भनिएका डाक्टर लामालाई अर्थ राज्यमन्त्रीमा नियुक्त गरिएको प्रति समितिका सदस्य रहनुभएका संविधान सभा सदस्यहरूले मंगलबारको बैठकमा आपत्ति जनाएपछि सो समितिले प्रधानमन्त्री खनाललाई नै बोलाउने निर्णय गरेको हो। कंसाकारलाई सफाई अर्को समाचारमा सोही पत्रिका लेख्छ, विशेष अदालतले नेपाल वायुसेवा निगमका कार्यकारी अध्यक्ष सुगतरत्न कंसाकार सहित 6 जना उच्च अधिकारीलाई भ्रष्टाचारको अभियोगबाट सफाई दिएको छ। अध्यक्ष न्यायाधीश गौरी बहादुर कार्की तथा सदस्य न्यायाधीश द्वय ओमप्रकाश मिश्र र केदार प्रसाद चालिसेको इजलासले मंगलबार यस्तो फैसला गरेको हो। सोही पत्रिकाले भारतीय विदेश मन्त्री एसएम कृष्ण आज नेपाल भ्रमणमा आउने शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजदेखि माओवादी पोलिट ब्युरो बैठक सुरु, दाहाल सत्ता बदल्ने सोचमा समाचारमा नागरिक लेख्छ, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहालले शान्ति र संविधानका लागि सत्ता समीकरण बदल्ने प्रस्ताव ल्याउने भएका छन्। धादिङको पातल लेभन रिसोर्टमा 2 दिन बसेर दाहालले बुधबार पोलिट ब्युरो बैठकमा त्यस्तो प्रस्ताव ल्याउने तयारी गरेका हुन्। उनले शान्ति र संविधान सुनिश्चित गर्न सत्ता समीकरण बदलेर जान सकिने प्रस्ताव ल्याउन लागेका हुन्। राष्ट्रपतिले फेरि सोधे अर्को समाचारमा सोही पत्रिका।
लेख्छ, राष्ट्रपति डाक्टर रामवरण यादवले जेठ 14 पछि के हुन्छ भन्ने जनतालाई स्पष्ट पारिदिन प्रधानमन्त्री सहित प्रमुख दलका नेताहरूसँग आग्रह गरेका छन्। शीतल निवासमा मंगलबार प्रधानमन्त्री झलनाथ खनाल, कांग्रेस सभापति सुशील कोइराला, एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल र मधेसी जनाधिकार फोरम लोकतान्त्रिक अध्यक्ष विजय कुमार गच्छदारसँग छुट्टा छुट्टै भेटका क्रममा राष्ट्रपति यादवले जेठ 14 पछिको अन्यलबारे प्रश्न पार्न आग्रह गरेका हुन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.